ल सबैलाई नमस्कार। मेरो नाम चाहिँ नवीन कल्याण हो। हामी चाहिँ के अरे मुख्य छोरा हो। के अरे यो हामी पनि यो के अरे नआउन त्यो के अरे अथवा यो हाम्रो बुवा चाहिँ के अरे बुढो भइसकेको थियो। म आउन छोरालाई हजुरहरू जानु होला। म धेरै धेरै टाइममा गाडीमा हिँडेमा हामी सक्दैन, टाउको दुख्छ के दारो दुख्छ भनेको थियो र हामीहरू फताइदिएको थियौँ। त्यो चाहिँ के अरे यो हामीहरू यो जस्तै यो हामीहरू यो 19 जना आएको छु, 8 जना महिला 11 जना पुरुष हामीहरू आइदिनु भएको छु। यहाँ के अरे यो पूर्वको ठाउँमा हामीहरू आउनुभएको छु र धेरै खुसी हुनुभएको छु। के खुसीको भनेपछि र हामी यो ठाउँ हामीहरू कहिले पनि देख्नु भएको थिएन। हाम्रो पहिलो पटक आउनुभएको छ र चाहिँ हामीहरू धेरै रमाइलो लाग्नु भएको छ। आज पनि के अरे इलाम भन्ने ठाउँमा हामीहरू गएर आउनुभएको छौँ। आज बिहान गएको थियो र इलाम गएर हामीहरू आउनुभएको छ। यो भन्दा पनि अझै पनि हामीहरू इलाम ठाउँ राम्रो मान्यौँ। हामीहरू धेरै खुसी हुनुभयो आज हामीहरू बिहान। के हो राम्रो बनाएको छ र यो पूर्व ठाउँ यो के राम्रो भयो भनेको बनाएको छ र हामीहरू कहिले पनि आउनुभएको थिएन। हामीहरू यो पहिलो पटक यो हाम्रो जस्तै यो हामीहरू के अरे बाँराहरू अथवा यो हाम्रो कोसी अथवा यो पिडिका हाम्रो ग्याम्पा भन्छु जुमा, त्यसपछि के अरे अर्को मुडुस, त्यो सामान हामीहरू ल्याएर आउनुभएको। यो सामान ल्याएर आउनुभएहरूको चाहिँ यहाँको मान्छेहरू के अरे यो सामान राख्नुभयो र चाहिँ हामीहरू धेरै खुसी हुनुभयो। धेरै खुसी हुनुभएको छु चाहिँ हामीहरूको यो आज कति कति भयो हामीहरू आएको यहाँ। आज यो 8 कति भयो, आज 9 कति भयो, 9 कति हामीहरू बिदा हुँदैछौँ। हामीहरू लास्टको दिन आज। त्यसै गरी पनि हामीहरू आज हामीहरू के अरे देशी मान्छे सबजना हामीहरू अलिअलि के अरे यो खानापिनाहरू के अरे अरू के अरे सौ सौ अथवा के अरे सौ सौ भयो, फुर्ती भयो, त्यसपछि फेन्टा भयो, त्यो के सकेर मान्छेहरू गरिरहेको छ। हामीहरू खुसी हुनुभएको छु। कसै मान्छेहरू पनि यो अलिअलि के अरे अथवा के अरे पैसा पनि अलिअलि दिनुभएको छ र हामीहरू केही पनि खुसी भइरहेको छु। सबैले हामीहरू के अरे सबैजनाले हामीहरू देखेर खुसी बनाउनु भएको छु। हामीहरू कहिले आउनुभएको छैन र हामीहरू धेरै राम्रो मानेको छु। यो पूर्व भन्ने ठाउँमा हामीहरू धेरै खुसी हुनुभएको छ। सबैजना खुसी छौँ। हामी के खुसी हो भनेको छ र हामीहरू खुसी हुने चाहिँ हामीहरू पहिलो पटक आउनु भएर त्यही भएर हामीहरू खुसी हुनुभएको हो। सबैजना धन्यवाद, नमस्कार।
मा सम्पन्न भइराखेको यो राउटे विशेष कार्यक्रमको समारोहलाई, विदाई समारोहलाई सभाध्यक्ष ग्रहण गरिदिनको लागि म यो विदाई समारोहका सभाध्यक्ष याक्थुङ भिलेज प्रालीका प्रोप्राइटर श्री अशोक चेम्जोङज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। यसरी नै आज यो विदाई समारोहलाई राउटे विशेष कार्यक्रमको राउटे विशेष विदाई समारोहका प्रमुख अतिथिको रूपमा हामीले आज चुराचुली गाउँपालिकाका मेयर अध्यक्ष श्री राजेन्द्र केरिङज्यूलाई प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध चाहन्छु। यसरी नै नेसेलुङ पर्यटकीय क्षेत्र तथा पर्यटन नेसेलुङ पर्यटकीय क्षेत्र संरक्षण तथा प्रबन्धन समितिका अध्यक्ष श्री खगेन्द्र मान्धनज्यूलाई विशिष्ट अतिथिको लागि म हार्दिक अनुरोध चाहन्छु। यसरी नै अतिथि क्रममा म यसै स्थानीय रूपमा रहनुहुने श्री पूर्व नेसेलुङ पर्यटक क्षेत्रका अध्यक्ष श्री गणेश खटियाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसरी नै अतिथिको रूपमा सोसेक नेपालका महासचिव श्री ललिता भण्डारीज्यूलाई पनि म अतिथिको लागि अनुरोध चाहन्छु। यसरी नै सोसेक नेपालकै पत्रकारको रूपमा पाल्नुहुने श्री जीवन आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध चाहन्छु। सोसेक नेपालदेखि पाल्नुहुने यसरी नै जीवन ज्यू अनि लालबहादुर खत्रीज्यूलाई पनि सोसेक नेपालबाट पाल्नुहुने लालबहादुर खत्रीज्यूलाई पनि अतिथिको लागि अनुरोध चाहन्छु।
विनोद विसी।
यसरी नै सशक्त नेपालीदेखि पाल्नुहुने विनोद ऋषिज्यूलाई पनि अतिथिको लागि म अनुरोध गर्न चाहन्छु। यसरी नै यो अतिथिको क्रममा यो राउटे समुदायबाट मुख्य रूपमा पाल्नुहुने मेरु साईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँ विशेष गरेर मुख्य आजको यो जिम्मेवार, यो राउटे समुदायका जिम्मेवार हुनुहुन्छ र यसरी सम्पूर्ण राउटे समुदायज्यूलाई एकमुष्ट अतिथिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिका कियाचु लिम्बुवान प्रदेश समितिका दिलकुमार लौतीज्यूलाई म अतिथिको लागि अनुरोध गर्न चाहन्छु। यसरी नै मानुषी मिडिया प्रालीका संयोजक श्री चन्द्रमान राईज्यूलाई पनि पत्रकार चन्द्रमान राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसरी नै मानुषी मिडिया प्रालीका रिपोर्टर श्री उमेश छेत्रीज्यूलाई पनि अतिथिको लागि अनुरोध चाहन्छु। उमेश छेत्रीज्यू उहाँ पत्रकारै हुनुहुन्छ, उहाँलाई पनि अतिथिलाई अनुरोध चाहन्छु। यसरी नै किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य श्री प्रवेश विभकज्यूलाई पनि अनुरोध चाहन्छु। यसरी नै अतिथि क्रममा श्री बुद्धिजीवी राजनीतिक कर्मी श्री बुद्धिमान इम्सोज्यूलाई पनि अनुरोध चाहन्छु, हामीले निम्त्याएको थियौँ। यसरी नै म स्थानीय मिलाजु वार्ड नम्बर 3 का वडा सदस्य श्री इन्दु लिङ्गदेनज्यूलाई पनि अनुरोध चाहन्छु। हजुर, यसरी नै हाम्रो कार्यक्रम छोटो रहेको हुँदा अब कार्यक्रम क्रमिक रूपमा अगाडि बढाउन चाहन्छु र आजको यो हाम्रो विदाई समारोहलाई दुई शब्दले स्वागत गरिदिनको लागि अथवा त्योभन्दा अगाडि हाम्रो खादाले स्वागत गरिदिनको लागि हाम्रा स्थानीयज्यूहरू
हामी गरिदिन्छौँ।
र यसरी नै हाम्रा राउटे समुदायको उपस्थित अतिथिज्यूहरूलाई खादाले सम्मान गरिदिनको लागि सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हाम्रा नेसेलुङ भ्युटारका पर्यटकीय क्षेत्रका अध्यक्षज्यू, तीनजना अध्यक्षज्यूहरू अगाडि बढेर हाम्रो राउटे समुदायहरूलाई
विगत 8 वर्षदेखि यो समुदायको पक्षमा काम गरिरहनु भएको छ। उहाँको प्रतिनिधिहरू यहाँ आउनु भएको छ। हाम्रो महासचिवज्यू ललिताजीलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र म हिरा सिंह थापाज्यूलाई सम्झिन चाहन्छु। उहाँ यतिखेर 1000 किलोमिटर पार पर दैलेखमा हुनुहुन्छ। हामीले 1000 किलोमिटर दूरीबाट राउटे समुदायको दाजुभाइहरूलाई ल्यायौँ। आज हामी बिदा गर्दैछौँ। हाम्रो पूर्वीय समाजमा जसरी पाहुनाहरूलाई सम्मानजनक ढङ्गले ल्याइन्छ र सम्मानजनक ढङ्गबाट उहाँहरूलाई बिदा गर्ने कार्यक्रम हुन्छ, आज त्यो कार्यक्रम हामीले गरिरहेको छौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा, खुसीको कुरा, यहाँ सुरुको दिनमा यी समुदायको जेनजी भाइ बहिनीहरू आउँदाखेरि जुन रूपमा प्रेजेन्टेसन उहाँहरूको थियो, आज हामी फर्किरहँदाखेरि सोसियल रूपमा, सामाजिक रूपमा यति घुलमिल भइरहनु भएको छ। हामीले गर्न खोजेको यही हो। उहाँहरूको कल्चर बुझ्न चाहनेले धेरै बुझ्नुभयो। उहाँहरूको सामाजिक कुराहरू, सांस्कृतिक कुराहरू, उहाँहरूको हिस्ट्रीको कुराहरू, उहाँहरूभित्र रहेको प्रथा जति कानुनहरू, यो सबै कुराहरू बुझ्न चाहने र बुझ्न सक्नेहरूले बुझेर जानुभएको छ र बुझ्न नसक्ने साथीभाइहरूले विरोध पनि गर्नुभएको छ। विरोध गर्ने केही बुद्धिजीवी भनाउँदा साथीहरू पनि राम्ररी देखियो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रममा थोर बहुत उहाँहरूले विरोध गरेकोमा अझ त्यसले चाहिँ चर्चा चुलिएको छ, धन्यवाद भन्न चाहन्छु। तर मलाई हिजो चाहिँ एउटा अचम्म लाग्यो, नेकपाको मान्यजीले, राष्ट्रिय सभाको मान्यजीले राउटे समुदायको चाहिँ के अरे मानव अधिकार हनन गर्यो भनेर चाहिँ सदनमा बोल्नुभयो। मैले पनि भिडियो हेरेँ, तर उहाँहरू एकदम अकमकिँदै बोल्दै हुनुहुन्थ्यो।
अनि म चाहिँ आजै अचम्मित भएँ। हामी पनि लामो समयदेखि सामाजिक राजनीति गरेर आएको मान्छे, के को आधारमा ती के पो नाम जयन्ती राई, ती महिलाले के को आधारमा यी हाम्रो राउटे भाइ बहिनीको मानव अधिकार चाहिँ के अरे हनन भयो, कहाँदेखि देख्यो भन्दा मिडियाबाट देख्यो अरे, अनि एक दुईजना साथीभाइलाई सोधेर थाहा पाएको अरे। मानव अधिकार भन्ने कुरा हामीलाई राम्ररी थाहा छ मान्यजी, तपाईँहरूले यो कुरा सिकाउनु पर्दैन हामीलाई। आज तपाईँहरू मान्यजीहरूले यी लोपोन्मुख जाति समुदायलाई समाजमा घुलमिल गराउनको लागि सहजीकरण गर्नु पर्ने हो कि जङ्गलकै कुनामा थुनेर राख्ने वातावरण बनाउने हो? तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। तपाईँहरूले 20औं 50औं वर्ष राजनीति गरिरहँदाखेरि आज देश समाज कहाँनिर पुगिरहेको छ? भ्रष्टाचारको दलदलमा फसाएर आफै डुबेर लतपतिएका ती सांसदहरूलाई, मान्यहरूलाई, बुद्धिजीवीहरूलाई म प्रश्न गर्न चाहन्छु। मानव अधिकारको पक्षमा, आज राउटेको पक्षमा ती साथीहरूले गरेको के छ? आज यहाँ राई लिम्बू समुदायहरू, आदिवासी समुदायहरू, विभिन्न समुदायहरू सांस्कृतिक आदान प्रदान, मेलाहरू, कार्यक्रमहरू, चासोकहरू, सोही ढोले सोही नाच्दाखेरि त्यो चाहिँ सांस्कृतिक प्रबन्धन हुने। तर आज लोपोन्मुख जाति समुदाय आफ्नो जीविकोपार्जनको एकमात्रै उपाय काठको भाँडाकुँडा, सानो एउटा अर्थतन्त्र आज पूर्वीय समाजले पनि देखोस्, सानो व्यापार भए पनि होस्, सानो हामीलाई जीविकोपार्जनको लागि टेवा पुगोस् भनेर यहाँनिर इच्छा र आइरहँदाखेरि टाउको दुखाइ केमा छ? उहाँले त जोड्दै हुनुहुन्थ्यो, बाँके बर्दिया ल्याउने भनेर ढाँटेर मिक्लाजुङको टाँडी पुऱ्याइयो भनेर। यस्ता बेतुकका तर्क नगर्न म चेतावनी दिन चाहन्छु। बेतुकको तर्क नगर्नको लागि म चेतावनी दिन चाहन्छु। मानव बेचबिखनको कुराहरू उहाँहरूले उद्याउँदै हुनुहुन्थ्यो। आज देख्नुभयो तपाईँहरूले, हामी धेरै हदमा यो कार्यक्रम सफल भएको म घोषणा गर्न चाहन्छु। किनभने हाम्रो हिजो भाइहरू आउँदाखेरि पहिलोचोटि यो ठाउँमा औपचारिक कार्यक्रममा भाषण गरे हाम्रो के अरे भविष्यको चाहिँ के अरे मुखियाले आज कति राम्रो जनथप भाषणहरू गरिराखेका छ, सामाजिक रूपमा घुलमिल भइरहेको छ। यसमा त खुसी पो हुनुपर्छ त हामी, होइन? मानव अधिकार त ती सांसदहरूले र यो विशेष गरेर यो दैलेखको यो गाउँपालिकाको अध्यक्षको नाम के भयो, यो के विसी, टोपबहादुर विसी। म प्रश्न गर्न चाहन्छु उहाँलाई, के त्यो डलरको खेती तलमाथि हुन्छ भन्ने डरले हो कि के कारणले तपाईँ यत्रो डराएर तपाईँको यहाँ राउटे समुदायको साथीहरू ल्याउँदाखेरि उहाँहरू जनावर जस्तो, उहाँहरू भेडा बाख्राहरू जस्तो तपाईँले किन व्यवहार गरिरहनु भएको छ? उहाँहरूको स्वविवेक इच्छाले आज यहाँ आउनुभयो, घुम्नुभयो, समाजसँग घुलमिल भयो। आज तपाईँको इलामको सुदूर पूर्व इलामको कन्याममा घुमेर खुसी गदगद भएर आज घर फिर्ता हुँदै हुनुहुन्छ। यहाँले देखिरहनु भएको छ, हजारौँ युट्युब च्यानल, टिकटक, सामाजिक सञ्जालहरूमा उहाँहरूले खुसी व्यक्त गरिरहनु भएको छ। दुई चारजनाको गलत मिसगाइड न्युजहरू र दुई चारजना चाहिँ के अरे बुजुर्ग बनाउँदा साथीभाइहरूले गलत गाइड गर्न खोजेको आधारमा यो जुन ढङ्गले समुदायलाई चाहिँ झन् सीमित घेरामा बाँध्न खोजिएको छ, यो पटक्कै यो राम्रो काम होइन भन्न चाहन्छु। र अब आज विशेष गरेर हामीले कोसिस गर्दा गर्दै, साह्रै धेरै कोसिसहरू गर्दा गर्दै यो कार्यक्रम लम्ब्याउन सक्यौन, उहाँहरूको भाँडाकुँडा पनि सकियो र यो कार्यक्रमलाई लम्ब्याउन पनि सकिएन। एक र सोचेको जस्तो कम्प्लिटली कतिपय चाहिँ के अरे म्यानेजमेन्टहरू हुन सकेन। तर तयारी हामीले सबै गरेका थियौँ। हामीले यहाँ आगन्तुकहरूलाई प्रश्न भनेका थियौँ, यहाँ आचार संहिता लेखेका छौँ हामीले। यो आचार संहितामा प्रश्न के भनिएको छ? उहाँहरू अत्यन्तै संवेदनशील जाति समुदाय हो, उहाँहरूलाई ट्रिट गर्ने, अत्यन्तै सम्मानजनक ढङ्गबाट व्यवहार गर्ने, नचिमट्ने, नजिस्काउने, अपमानजनक ढङ्गले नबोलाउने र उहाँहरूलाई चाहिँ कुनै थोक वस्तु जस्तो व्यवहार नगर्ने।
उहाँहरूलाई चाहिँ कसैले चाहिँ के अरे इच्छा विपरीत केही पनि नगर्ने भनेर हामीले यो आचार संहितामा प्रष्ट भनेका छौँ। हामीले काहीँ पनि टिकटक खिच्ने, फोटो खिच्ने, भिडियो खिच्ने भनेर भनेका छैनौँ। तर इच्छा र उहाँहरूको खुसी, मन खुसी बनाएर त्यो गर्न सकिन्थ्यो र धेरैले गर्नुभयो, तर कतिले त्यो विषयमा असन्तुष्ट पनि जनाएको देखियो। तर हामी आयोजक प्रष्ट छौँ। हामीले बजाएका विज्ञापनहरूमा, हामीले टाँसेका पोस्टरहरूमा यहाँले केही कम्प्लेन गर्ने आधार देख्नुहुन्छ भने भन्नुहोला, होइन भने दुईजना गलत चरित्रका बाँदरे प्रविधिका मान्छेहरूको चाहिँ के अरे सोचको आधारमा यो कार्यक्रमलाई मिसगाइड भएको छ। त्यो सबैभन्दा दुःखको कुरा हो र यो म जोड्न चाहन्छु। र यहाँनिर हामीले सबै लेखेका छौँ, राउटे समुदायको सानो अर्थतन्त्र भनेका छौँ, काठको भाँडा उत्पादन व्यापार भनेका छौँ हामीले। राउटे समुदायको खेती किसान छैन, उहाँहरूको ब्याङ्क छैन, ब्याङ्क ब्यालेन्स छैन, उहाँहरूको ऋण छैन, उहाँहरूको नागरिकता छैन, उहाँहरूको जीविकाको पार्जन जम्मा यही हो। र बाँकी राज्यले दिने 4000, त्यो 4000ले उहाँहरूको जीविका पार्जनमा त्यस्तो केही पनि सहयोग पुग्ने स्थिति म चाहिँ देख्दिनँ। र सोसेकले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यसमा उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा आएर उहाँहरूलाई कोसेली दिनुहुने, आर्थिक सहयोग गर्नुहुने, उहाँहरूको हाँडाभाँडा किनबेच गरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर उहाँहरूलाई बुझ्न चाहने, उहाँलाई हेर्न चाहने, उहाँहरूको संस्कार संस्कृतिलाई चाहिँ के अरे नजिकबाट बुझ्न चाहने जो आगन्तुकहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर सकारात्मक भूमिका खेल्नुहुने मिडियाका साथीहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हामी यो कार्यक्रमको विषयमा अब हामी चाँडै नै यो 2-3 दिनभित्र हामी प्रेस मिट बस्दैछौँ। अलिक त्यसको चाहिँ भित्री कुराहरू निकाल्नको लागि भनेको समग्र यो कार्यक्रमको अवस्था स्थिति बारेमा त्यो कार्यक्रम हामी गर्दैछौँ। यो कुरा पनि यहाँहरूलाई यसै कार्यक्रम मार्फत सूचना दिन चाहन्छु। र लास्टमा यो कार्यक्रम सांस्कृतिक रूपमा र यो समुदायको रूपमा फलदायी त थिँदै थियो र विशेष गरेर यो आसपासको क्षेत्रहरू रमिते माथि र यही कार्यक्रमको आसपास क्षेत्र र यहाँ तल धोबेनी यो किराँत चोक आसपासमा झन्डै झन्डै मेरो अनुमानमा सूचना आएअनुसार तपाईँको 2 देखि 3 करोड हाराहारी यो बिचमा यहाँका होटल व्यवसायी, साना खुद्रा पसलेहरू, सानसाना होटल व्यवसायीहरू होइन, पर्यटन व्यवसायीहरूसँग रिलेटेड चाहिँ के अरे व्यवसायीहरूलाई चाहिँ कारोबार भएको मुनाफा कति भयो उहाँहरूले जान्नुहोला, तर त्यो लार्ज स्केलमा चाहिँ कारोबार भएको छ। पैसाको तपाईँको के हो त भन्दाखेरि चलायमान भएको छ। यसले चाहिँ यहाँ आसपासको अर्थतन्त्रलाई टेवा पुगेको छ। यो पनि ठुलो कुरा हो। यो राज्यले गर्नुपर्ने काम आज हामी प्रणालीले गरिरहेको छौँ, सङ्घ संस्थाले गरिरहेको छौँ होइन। त्यसो कारणले गर्दाखेरि सबै पक्षमा यसले फाइदा भएको छ। सामाजिक सञ्जाल चलाउने साथीभाइहरूको भ्युज बढेको छ, टिकटकहरू भाइरल भएको छ, धेरैको मोनिटाइज भएको छ। समग्र क्षेत्रमा यो कार्यक्रमले चाहिँ प्लस पोइन्ट भएको छ, सकारात्मक चाहिँ के अरे भूमिका खेलेको कुरा यहाँहरूलाई जानकारी गराउँदै ललिता म्याम हाम्रो महासचिव, अहिलेको यो समूहको कमान्डर र हाम्रो मुखिया मेरु साईजी मार्फत, नवीन साई मार्फत यहाँलाई एकदमै शुभकामना र दैलेख 1000 किलोमिटरसम्मको यात्राको शुभकामना। यहाँलाई हामीले सुरुमा यो दिएको थियौँ नि, यो के अरे सिलाम सागमा, त्यो सिलाम सागमा टाँसेर जानुहोला। त्यसको सिम्बोल के हो त भन्दाखेरि यहाँहरूको चाहिँ आत्मा रक्षा गर्छ, यहाँहरूको यात्रामा रक्षा गर्छ होइन।
पोजिटिभ भाइब्सहरूलाई डेभलप गर्छ भन्ने पनि त्यसको उयो जान्छ। त्यो भएर त्यो यहाँनिर छातीमा टाँसेर लाएर जानको लागि म आग्रह गर्दै यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिँदै शुभयात्रा भन्न चाहन्छु। ल, शुभयात्रा।
दुई शब्द शुभकामना राख्न दिनुको लागि म राजेन्द्र केरिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म त्यस्तो धेरै लामो चाहिँ बोल्न चाहदिनँ। यो एउटा ऐतिहासिक बिदाई एउटा कार्यक्रम भएको थियो। यो कार्यक्रमको सभाध्यक्ष गर्नुहुने प्रिय मेरो आदरणीय साथी पनि हुनुहुन्छ अशोकजी, त्यस्तै गरेर हाम्रो खगेन्द्रजी लगायत यो बिदाई कार्यक्रममा आउनुभएका सोसाइटी नेपालका महासचिवज्यू, पत्रकार साथीहरू सबै, तपाईँ निसेलुङ परिवार अथवा मरुङ मिक्लाजुङका साथीहरू र हाम्रो राउटे जातिका हाम्रा चाहिँ प्रमुख तथा सम्पूर्ण साथीहरू, वास्तवमा त्यस्तो केही छैन। कुनै पनि कुरा हामीले एउटा मान्छेले कुनै पनि काम गर्यो भने त्यसको दुईटा कुरा हुन्छन्, कि सकारात्मक हुन्छ कि नकारात्मक हुन्छ। गर्दै गरेन भने केही गरेन भन्छ, गर्यो भने पनि यो यो पुगेन भन्छ। त्यसैले हरेक कुरामा परिपक्वता केही पनि हुँदैन। त्यसैले पनि आज पश्चिमका राउटे जातिहरू पूर्वमा जुन आयोजकले नियमसङ्गत कानुन सम्मत ल्याएर एउटा भेटघाटको कार्यक्रम पक्कै बनिएको छ। यहाँ हामी सबैले पढ्थ्यौँ र आज प्रत्यक्ष हामी उहाँहरूसँग चाहिँ साक्षरता गर्ने त्यो अवसर पनि जुट्यो। त्यसको लागि पनि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ल्याउँदै गर्दा थुप्रै कन्ट्रोभर्सीहरू पनि चले, हामीले हेऱ्यौँ पनि, पत्र पत्रिका विशेष गरेर पत्रकार साथीहरूको पनि नकारात्मक सकारात्मक यसको कमेन्टहरू आयो। वास्तवमा मैले भन्नुपर्दाखेरि यो गर्नु साह्रो छ, आयोजना गर्नु साह्रो छ। त्यो गर्दै गर्दा कतिपय कुराहरू पुग्दैन, त्यो कुरा पनि अब त्यसलाई सचिने सच्याउने कुराहरू पनि हुन्छन्। र तथापि पनि यो विदाई कार्यक्रममा उहाँहरू आज फेरि पनि फर्किँदै हुनुहुन्छ। र मलाई के लाग्छ भने सोसाइटी नेपालका महासचिवज्यूसँग चाहिँ मेरो अघि अप्रत्यक्ष कुरा पनि भयो। उहाँहरूप्रति चाहिँ 8 वर्ष भएछ उहाँहरूलाई चाहिँ एउटा जिम्मा लिएर काम गर्नुभएको, उहाँको स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा अझै पनि मैले महासचिवज्यूलाई के भने भने उहाँहरूको गभर्मेन्टसँग लडेर भए पनि उहाँलाई पाउने, राज्यले पाउने सेवा सुविधा अथवा उहाँको सिटिजनसिपको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा अझ चाहिँ के गर्न सकिन्छ, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो पहल कदमी गरिदियो भने उहाँहरूको जातिको अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो सल्लाह मात्रै हो। यो मलाई यहाँ उभिएर भन्नु सजिलो छ फेरि। त्यसैले पनि यो आयोजक साथीहरूमा धेरै कुराहरू पनि आए, तर आयोजक साथीहरू काम गरेपछि आइहाल्छ, त्यसो राम्रो पनि आउँछ नराम्रो पनि आउँछ। तर सकुशल उहाँहरूको यो 8 दिने बसाइलाई एकदम स्वास्थ्यको केयर गरेर बसाइको केयर गरेर राख्नु भएको छ। आज चाहिँ एकदम सबै साथीहरू पनि राम्रै हुनुहुन्छ। र व्यक्तिगत रूपमा देश विदेश जसले चाहिँ अब सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ माया गरेर सम्मान गरेर यो सहयोगी हातहरूलाई पनि धन्यवाद दिँदै र यो जो निसेलुङ पर्यटन क्षेत्रले आयोजना गरेको छ उहाँको परिवारलाई पनि धन्यवाद दिँदै मलाई पनि आज मेरो पनि आज छुट्टीको दिन, म यहाँ आउने पनि थिइनँ, यहाँ साथीहरूले पनि बोलाउनु भयो फोन गरेर र मेरो पनि समय ठ्याक्कै अब मिलायो र म आज यो आएँ। यहाँले प्रमुख आतिथ्य भन्नुभयो, ठिक, यो स्वीकारेरै नै आइयो। त्यसैले पनि यहाँको यात्राहरू अझै अब यो 1000 मिटर चाहिँ सुख रहोस्, शुभ रहोस्। आगामी दिनमा पनि यी र यस्तै कार्यक्रमहरूलाई चाहिँ आयोजकले राम्रो गर्दै जाओस् भन्ने शुभकामना दिँदै हाम्रो राउटे साथीहरूको भाइ बहिनीहरूको पनि यात्रा सफल रहोस्। आयोजक साथीहरूले पनि राम्ररी लाँदै हुनुहुन्छ भन्ने कुरा बुझेको छु। त्यसैले पनि म यो शुभकामना दिँदै यो आयोजकलाई फेरि पनि धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि के अनुरोध छ भने यो पत्रकार साथीहरू चाहिँ सबैभन्दा धेरै नेगेटिभ लेखिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ राम्रो कामलाई चाहिँ पोजिटिभ नै लेखिदिनु भन्ने पनि अनुरोध गर्न चाहन्छु। यो नेगेटिभ र पोजिटिभ उहाँहरूको फेरि धर्म पनि हो, होइन। त्यसैले पनि भरिसक्यो राम्रो कामहरूलाई चाहिँ राम्रै हो भनेर हेडलाइन बनाइदिनु होला। र अब काम कमी कमजोरी छ भने त्यसलाई खबरदारी पनि गर्नुपर्छ, फेरि त्यो धर्म पनि हो। र यति भन्दै फेरि सबै साथीहरूलाई मैले व्यक्तिगत रूपमा यो पालिका वडाको होइन व्यक्तिकोमा यसो उहाँहरू चाहिँ जङ्गलमा घुमेको देखिरहेको थिएँ, यसो सानो भए पनि एउटा उहाँहरूलाई चाहिँ चप्पल जुत्ताहरू ल्याएर एउटा व्यक्तिगत सहयोग गरेको छु होइन। यो सहयोग चाहिँ मनैदेखि गरेको हो। र यति भन्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। Thank you.
धेरै राम्रोसँग आउने वातावरण सिर्जना गर्नुको साथै यहाँ बस्ने हरेक कुराहरूमा चाहिँ एकदमै आयोजक टिमले रात दिन लागि परेर राम्रो व्यवस्थापन गर्नुभयो। त्यसको लागि पनि एकदम धन्यवाद भन्न चाहन्छु। यसको साथसाथै अहिले पनि हामीले देख्न चाहन्छौँ हाम्रो राउटे भाइ बहिनीहरूलाई अर्थात् राउटे लोपोन्मुख जाति राउटे समुदायलाई सहयोग गर्नका लागि र उहाँहरूको जीवनस्तरलाई माथि उकास्नको लागि उहाँहरूलाई जीविकोपार्जनमा लगाई आत्मनिर्भर बनाउनको लागि विभिन्न तह र तब्काबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा एकदमै सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई पनि म मेरो व्यक्तिगत तर्फबाट अनि म मेरो संस्थागत तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीले यहाँ बस्दै गर्दा जेठ महिनाको 1 गतेदेखि आज 9 गतेको समयसम्म बस्दै गर्दा विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो राउटे समुदायहरूको बारेमा धेरै कुराहरू राम्रो नराम्रो, सकारात्मक नकारात्मक दुईटै कुराहरू आएका छन्। यिनी कुराहरूलाई पनि म के भन्न चाहन्छु भने यो समापन सत्रमा म के भन्न चाहन्छु भने जस्तो राम्रो भन्ने व्यक्तिहरूलाई त राम्रो भन्नुभयो, धन्यवाद। जुन व्यक्तिहरूले नेगेटिभ नकारात्मक कुराहरूलाई चाहिँ औलाएर यसको विषयमा चिरफार गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरू पनि हाम्रो लोपोन्मुख जाति राउटे समुदाय भनेको यसै नेपाली हो, यसै देशको जनता हो। उहाँ यस देशको जुनै सुकै कुना कन्दरामा भए पनि जीवनयापन गर्न पाउनुहुन्छ। उहाँहरूको सुरक्षाको लागि हामीले केही न केही गर्नुपर्छ भनेर त्यस्तो खालको आवाजहरू उठाउनु भएको कारणले गर्दा पनि हामीले संस्थागत रूपमा एकदमै पोजिटिभ लिएका छौँ। किनभने उहाँहरू पनि यस विषयमा राउटे समुदायहरूको विषयमा एकदमै चिन्तित हुनुहुँदो रहेछ। शुभचिन्तक भएको कारणले नै यो यस्तो किसिमको आलोचनाहरू गर्नुभयो होला भनेर हामीले पोजिटिभ लिएका छौँ। भावी दिनमा सम्पूर्ण जस्तो व्यक्तिगत तर्फबाट होस् या कुनै पनि सामाजिक सञ्जालहरूबाट होस्, कुनै पनि सङ्घ संस्थाहरूबाट होस्, जे जति सरसल्लाह सुझावहरू आउँछन् त्यसलाई हामी सधैँ संस्थागत रूपमा हामी एकदमै पोजिटिभ लिनेछौँ र त्यसलाई हामी एकदम अनुसरण गरेर आत्मसम्मानका साथ हामी अगाडि बढ्नेछौँ, कार्यान्वयन गर्नेछौँ भन्ने कुरा पनि यहाँ समक्ष राख्दै यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी पूर्व पश्चिमको बसाइ भए पनि हामी विभिन्न माध्यमबाट एकदम नजिक छौँ। अब यहाँभन्दा पहिला त हामी एकदम नजिक भएर यहाँसम्म आएर यति दिन बसेर व्यवसाय राउटे भाइ बहिनीहरू व्यवसाय गर्न सिकेर फर्कँदै हुनुहुन्छ भने भोलिका दिनहरूमा पनि धेरै ठाउँमा यस कार्यक्रमले धेरै ठाउँमा चाहिँ डिमान्डहरू गरिराख्नु भएको छ। जस्तो कि राउटे भाइ बहिनीहरूले अथवा राउटे समुदायले तयारी गरिएका हस्तकलाहरू सामग्रीहरू हाम्रो क्षेत्रमा पनि ल्याइदिनु पर्यो है भन्ने खालको माग गर्नुभएको छ। हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा उपस्थित गराउन नसके पनि उहाँहरूलाई चाहिँ यो क्षेत्रमा जोड दिएर जस्तो एउटा रुख मास्नुहुन्छ भने त्यसको सट्टामा 5वटा रुख रोप्न सक्ने, रोप्ने वृक्षारोपण गर्ने खालका क्रियाकलापहरू पनि हामी संस्थागत रूपमा गर्नेछौँ। किनभने सिजन पनि आइराखेको छ, यस्तो खालको क्रियाकलाप पनि गर्नेछौँ हामीले। यसरी पनि उहाँहरूलाई चाहिँ दैनिक रूपमा आफ्ना सिपहरूलाई चाहिँ अगाडि बढाउनुको लागि हामी प्रोत्साहन गर्नेछौँ र उहाँहरूलाई जीविकोपार्जनमा जोड्नेछौँ। यसै गरी शिक्षा, स्वास्थ्य, चौतर्फी विषयवस्तुहरूमा हामीले संस्थागत रूपमा काम गरिरहेका छौँ र भावी दिनहरूमा पनि गर्नेछौँ भन्ने कुराहरू पनि यहाँ समक्ष राख्दै सम्पूर्णलाई पुनः मेरो व्यक्तिगत तर्फबाट संस्थागतबाट फेरि धन्यवाद भन्दै नमस्कार, बिदा हुन्छु। धन्यवाद।
र दुई कुरा राखिदिनको लागि म कियाचु लिम्बुवान प्रदेशका हाम्रा दिलकुमार लाउतीज्यूलाई आउन चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज हामी लोपोन्मुख राउटे समुदाय बृहत सांस्कृतिक मेलाको यो अन्तिम दिनमा छौँ, अन्तिम घडीमा छौँ। सम्पूर्ण जो आजसम्म यो एक हप्तासम्म यो मेसेलुङ भ्यू टावरमा आएर, उल्टो घरमा आएर जति पनि अवलोकन गर्नुहुने सम्पूर्ण आगन्तुकहरूलाई आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिको तर्फबाट हार्दिक हार्दिक नमन आभार प्रकट गर्न चाहन्छु। समयको पाबन्दी छ, हामी अत्यन्तै एउटा समयमा छौँ र उहाँहरूको यात्रा 1000 किलोमिटरको छ।
त्यो यसो कल्पना गर्दाखेरि निकै लामो यात्रा हो। त्यसो भएको हुनाले जति पनि कार्यक्रम गर्दै गर्दा विभिन्न सञ्जालहरूमा केही कुराहरू हामीले सुनेका छौँ, हामी त्यसको खण्डन गर्नेछौँ, त्यसको हामी निन्दा गर्नेछौँ। किनभने हामीले एउटा जाति जो नेपालको मात्र होइन विश्वकै लोपोन्मुख जाति, जो 150 को सङ्ख्यामा रहेको जाति, जसको आफ्नै भाषा छ, आफ्नै कला छ, आफ्नो संस्कृति छ, आफ्नै पहिचान छ, ती सबै आज चाहिँ सकिँदैछ, लोप हुँदैछ। र त्यो लोप हुनबाट बचाउनको निमित्त एउटा इँटाको रूपमा काम गर्नको निमित्त हामीले उहाँहरूलाई पश्चिमबाट हामीले यहाँ पूर्व ल्याएका हौँ। तर यहाँ ल्याउँदै गर्दाखेरि विभिन्न कुराहरू हामीले देखिरहेका छौँ। त्यसको पक्ष र विपक्ष पक्कै पनि हुन्छ, त्यसको हामी घोर निन्दा गर्दछौँ, त्यसको हामी विचार विमर्श र त्यसको खण्डन हामी गर्नेछौँ, यो प्रतिबद्धता व्यक्त गर्दछौँ। र सोसेस नेपाल जो नेपालको विभिन्न जिल्लाहरूमा काम गरिरहेको एउटा गैर नाफामूलक संस्था हो, यो संस्थाले विशेष गरेर राउटे समुदायको निमित्त जुन एउटा विगत 8 वर्षदेखि जो काम गरिराख्नु भएको हामीले जानकारीमा पाएका छौँ र अध्ययन अनुगमन गरेका छौँ र उहाँहरूले जो राम्रो काम गरिराख्नु भएको छ त्यसमा हाम्रो तर्फबाट, पूर्वको तर्फबाट र हाम्रो विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट र यो नेसेलुङ भ्यू टावर याक्थुङ भिलेज प्रालीको तर्फबाट पनि हामी अझ थप केही डकुमेन्टहरू हामी बनाएर विश्वमा राउटे समुदायको विषयमा अझ चिरफार गर्ने गरी हामीले डकुमेन्ट्री पनि चाँडै सार्वजनिक गर्ने पनि आयोजकको तर्फबाट प्रतिबद्धता गर्दै एउटा सहयोग आएको छ 19 जना भाइ बहिनीको निमित्त एकजना सामाजिक व्यक्तित्व पति संसारी मोरङ किर्तिपुरका आदरणीय बहुमत लिम्बूज्यूबाट रु 15,000 पैसा आएको हुँदा सो पैसा चाहिँ जनै वितरण गर्नु भन्ने उहाँको एउटा कुरालाई मध्यनजर गर्दै महिला बहिनीहरूको लागि रु 800 र पुरुष भाइहरूको लागि रु 700 को दरले हामीले भाग लगाएका छौँ। र यो हस्तान्तरणको लागि म अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, त्यसरी विशिष्ट अतिथिज्यूहरूलाई यहाँ उभिदिनु अनुरोध गर्दछु।
तपाईँले रिसिभ गर्ने
होइन होइन, एन दिनुपर्ने पर्छ।
एन्ड टु एन्ड दिने भनेको त एन्ड टु एन्ड दिने।
एक एकवटा
यो सब यो छोरा खाल है, यो 8 ए छोरी खाल, पहिला छोरी खाल 8 जना छ, 8 8 चाहिँ छ है।
चाहन्छु जोडसँग तालीले स्वागत गरिदिनु होला, तालीले स्वागत गरिदिनु होला। उहाँहरू जेठ 2 गतेदेखि आज 9 गतेसम्म यति लामो दिनसम्म यो ठाउँलाई मनोरम, अत्यन्तै ऐतिहासिक, त्यस पछाडि सारा दुनियाँ ठाउँदेखि हरेक ठाउँदेखि पाल्नुहुने, गाउँपालिकाबाट पाल्नुहुने आन्तरिक पर्यटकज्यूहरू, यसरी अन्त हाम्रा विभिन्न ठाउँदेखि र पाल्नुभएका हाम्रा पर्यटकहरूलाई स्वागत गरेर रहनुभयो। यसरी हामी आज भेट भयौँ। आज नेपालकै यो मोटामोटी यो राउटे समुदायको यो भेटघाट, यो रमाइलो जमघट, यो ऐतिहासिक र अविस्मरणीय रहनेछ भन्ने सबैलाई अनुभूति भइराखेकै छ। र यसैले गर्दाखेरि आज यो भूगोलमा, यो ठाउँमा, यो मिक्लाजुङ वार्ड नम्बर 3 यो नेसेलुङ पर्यटकीय क्षेत्रमा आज यो हाम्रो विदाई समारोहलाई सम्झी बस्दाखेरि हामीलाई आफै पनि अफसोस र अनौठो लागिराखेको छ। हामीले स्वागतपछि, आमन्त्रणको स्वागतपछि, अब आवागमनको स्वागतपछि यो बहिर्गमनको स्वागतलाई एउटा दुःख र सुख पनि मान्नुपर्छ। आजको यो उहाँहरूको फेरि लामो 1000 किलोमिटर लामो यात्रा केही समय पछाडि उहाँहरू बढ्नुहुनेछ। त्यसै बिचमा आज हामीले उहाँलाई एउटा दुई शब्दले स्वागत गर्ने कार्यक्रम रहेको हुँदा सबभन्दा पहिले स्वागत मन्तव्य राखिदिनको लागि म नेसेलिङ पर्यटक क्षेत्रका अध्यक्षज्यूलाई म अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक दाई चन्द्र सङ्घमीज्यू, आजका यस सभाका सभाध्यक्ष अशोक चेम्जोङज्यू, आजका प्रमुख अतिथि हाम्रा चुलाचुली गाउँपालिका अध्यक्ष राजेन्द्र केरङज्यू, यसै गरी मञ्चासीन सोसेक नेपालका महासचिव ललिता भण्डारीज्यू लगायत ड्यास मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरूलाई म नेसेलुङ पर्यटन प्रबन्धन समितितर्फबाट मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण राउटे भाइ बहिनीहरूलाई म एक मुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार। हामीले यो 2083 साल जेठ 2 गतेदेखि 9 गतेसम्म यो कार्यक्रम राउटे विशेष कार्यक्रम गर्ने भनेर हामीले इलाका प्रशासन कार्यालयदेखि अनुमति लिएका थियौँ। यसै अन्तर्गत हामीले 2 गतेदेखि कार्यक्रम सुरु गऱ्यौँ। आज हाम्रो आज कार्यक्रमको अन्तिम दिनमा आइपुग्दाखेरि उहाँहरूलाई स्वागत गर्दा एकदम खुसी महसुस भएको थियो। आज उहाँहरूलाई बिदाई गर्दै गर्दा यही हातहरूले स्वागत गर्नु र यही हातले बिदाई गर्दै गर्दै कता कता बिदाई गर्दाखेरि नरमाइलो लागिरहेको अवस्था छ। जे जस्तो यो कार्यक्रमको दौरानमा भए तापनि उहाँहरूलाई के कतिपय कुराहरूमा उहाँहरूलाई हामीले केयर गर्नु सकेनौँ होला भने जति होइन, यसमा हामी आयोजकको तर्फबाट क्षमा माग्न चाहन्छौँ। र यहाँ आउनुहुने अडियन्स, यहाँ आउने दर्शकज्यूहरू धेरै टाढा टाढा आउनुभयो, बाटो कारणले विविध कारणले यहाँहरूलाई कतिपयलाई कठिनाइ भएको होला। त्यो कठिनाइ भएको होला पनि हामीले मध्यनजर गरेछौँ। हामी उहाँहरूसँग माफी माग्न चाहन्छौँ। हामीले भने जस्तो, हामीले सोचे जस्तो कार्यक्रमहरूमा उहाँले भने जस्तो फोटो खिच्न पाउनु भएन होला, उहाँले भने जस्तो टिकटकहरू बनाउनु पाउनु भएन, कतिपय कमेन्टहरू पनि हामीले आएको देख्छौँ। जे जस्तो भए तापनि आज हामी उहाँलाई कार्यक्रमको अन्त्यमा उहाँलाई बिदाई गर्ने क्रममा छौँ र यो कार्यक्रमलाई सफल बनाउन लागि सहयोग गर्नुहुने सोसेक नेपालका प्रतिनिधिहरू, पत्रकार साथीहरू, यहाँ आउनु सम्पूर्ण यो कार्यक्रमलाई के अरे सफल बनाउनको लागि अहोरात्र खट्नुहुने भोलिन्टियर भाइहरू, सेक्युरिटी भाइहरू, यहाँका स्थानीयहरू, समितिका साथीहरू र सम्पूर्ण यहाँ कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ जुन सुरु दिनदेखि अहिले अन्त्यसम्म पनि आइदिएर यो कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण दर्शक पाहुनाहरूलाई यो आयोजक तर्फबाट सम्पूर्णलाई स्वागत गर्दै र यो कार्यक्रम सफल बनाइदिनुको लागि तपाईँलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
मितको चेलीलाई र आफ्नो पनि चेली बनाउनु भएको छ, चेलीलाई चाहिँ एउटा कोसेली स्वरूप पठाउनु भएको छ। लु मितजी, बहिनीको लागि हो ल तालीले।
ताली ताली।
यसै गरी मैले सूचना पाए अनुसार चुलाचुली गाउँपालिकाको तर्फबाट पनि प्रत्येक हाम्रो 19 जना राउटे दाजुभाइ दिदीबहिनीहरूको निमित्त महिलाहरूको लागि चप्पल र पुरुषको लागि चाहिँ जुत्ता चाहिँ हामीले यो पनि उपलब्ध गराउनु भएकोमा चुलाचुली गाउँपालिका टिमलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो हाम्रो कार्यक्रम आयोजकको तर्फबाट, त्यसरी नेसेलुङ पर्यटन प्रवर्धन समितिको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उहाँहरूले यसरी चाहिँ जुत्ता र चप्पल चाहिँ यहाँनिर चाहिँ पठाउनु भएको छ, ल्याउनु भएको छ।
बहिनी खाल आओस् न, बहिनी खाल
चेली खालहरू आउनु।
बढाइदिनु त, बढाइदिनु, तपाईँले बढाइदिनु, दिनु न, दिनु, उनीहरूको साइज
के अरे हाम्रो भित्र
हो।
बोलाएर ल्याउनु।
नाम ए यहाँ पछाडि लेखेको छु मैले, यहाँ छ, यहाँ नाम छ।
अघि नापेरै गएको साइज छ है यो चाहिँ।
र चुलाचुली
तपाईँहरूको आफ्नै
यहाँ अलिकति लगाइदिन्छु ल।
यो चाहिँ आफ्नै, यो चाहिँ
गाउँपालिकाका अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक हार्दिक आभार र धन्यवाद आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई म धन्यवाद प्रकट गर्न चाहन्छु।
बहिनी ल सानो ठुलो कलर मिलाउनु ल, आफै तपाईँहरूको मिल्छ। ल ल
र यसरी नै
साइज चाहिँ तपाईँहरूको मिल्छ है, म अघि हेरेको छ, साइज छ यहाँ भरे मिलाउनु न।
यो आजसम्म विभिन्न व्यक्तित्वहरूका विभिन्न सङ्घ
ल ल मिलाउनु, ल ल ल ल भाइहरूले आफै लिने रहेछ त।
सहयोगहरू चाहिँ हामीले दिएका छौँ र जति पनि सहयोग दिनुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल सबै छ, सबै छ, बिस्तारो लानु, बिस्तारो बिस्तारो बिस्तारो।
र यो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त म कार्यक्रम सञ्चालकज्यूलाई अनुरोध गर्दै र पुनः पनि म एकपटक भन्न चाहन्छु, माध्यमको तर्फबाट राउटे समुदायलाई यहाँ ल्याउँदै गर्दाखेरिका
भाइहरूको पनि छ, यहाँ राखिदिनु, भाइहरूको पनि छ हो। ल कलर अरू भाइहरूलाई दिउँ न, भाइहरूलाई भयो।
सङ्घर्षका कुराहरू, वृत्तान्तको कुराहरू हामी डकुमेन्ट्रीको रूपमा आयोजकको तर्फबाट चाँडै नै हामी सार्वजनिक गर्नेछौँ पत्रकार सम्मेलन गरेर।
ल भाइ भरे साइज लाउनु।
र विभिन्न
भाइ यहाँ छ ल, यो भाइहरूको छ कि, यो भरे मिलाउनु न, साइज मिलाउनु ल, यो साइज मिलाउनु ल।
सञ्चार माध्यमहरूबाट आएका विभिन्न अलग अलग प्रचारहरूको पक्षमा नलागिदिनुको लागि सम्पूर्ण पर्यटकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
अहिले साइजहरू सबै सबैको हालिदिनु,
त्यसरी सञ्चार माध्यमलाई पनि अनुरोध गर्दै र किराँत याक्थुङ चुम्लुङको तर्फबाट आदिवासी जनजाति लिम्बू समुदायको संस्था किराँत याक्थुङ चुम्लुङको तर्फबाट सम्पूर्ण लोपोन्मुख राउटे जातिहरूमा हार्दिक हार्दिक यो अब आज जो फर्कँदै हुनुहुन्छ घरतर्फ, यहाँहरूको यात्रा शुभ रहोस् र यहाँहरू घर पुगेपछि पुगेको शुभ खबर सुन्न पाइयोस् भन्ने चाहिँ एउटा अपेक्षा राख्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु।
सबैले हालिदिनु, साइज मिलाउनु भन्नु न, लामो छ त भरे त, ए भरे मिलाउँदा हुन्छ उनीहरूलाई।
धन्यवाद। नोगे।
धन्यवाद। यसरी नै यो हस्तान्तरण गर्ने कार्यक्रम चलिरहेको छ। यहाँ हामीले पानी, फ्रुटी, यसरी नै चाउचाउ, यसरी नै फेन्टा, यो चाहिँ उहाँले बाटोमा जाँदाखेरि बाटोको यात्रामा उहाँले यो।
लिँदै खाँदै जानुहुनेछ। समीपमा रहेको होटल रहेको छ नेसेलुङ होटलको तर्फबाट उहाँ हुनुहुन्छ प्रोपाइटर रेवती लिङ्देन राई। उहाँबाट एक कार्टन फ्रुटी, एक कार्टन चाउचाउ र चारवटा फेन्टा र एक कार्टन पानी। यो चाहिँ उहाँले उहाँहरूको लामो यात्रामा गाडीमा यात्रामा गरिरहँदा तिर्खा लाग्यो भने, भोक लाग्यो भने र उहाँ राउटे जातिले यो चाहिँ कस्तो भने गाडीमा उत्रिनु हिँड्नु अप्ठ्यारो हुन्छ, असजिलो हुने हिसाबले यो फेरि उहाँलाई प्रदान गर्नुहुनेछ। र रेवती लिङ्गदेन गाडी आइदिनु होला। हजुर। र यसरी नै रेवती लिङ्गदेनज्यूबाट निसेलुङ होटल तर्फबाट बाटो खर्चको लागि पनि यो 500 रुपियाँ। त्यसरी नै अघि मैले भने बलगम चुइगम के खानु मन लाग्छ उहाँले बाटोको लागि उहाँले दिनुभएको छ। यो पनि अब उहाँ रेवतीज्यू अगाडि गइदिनु होला। उहाँको प्रोपाइटर, उहाँको मुख्य मेरो साइजूलाई त्यो रकम अगाडि दिनु होला। तालीले स्वागत गरौँ, ताली। धन्यवाद छ उहाँले यो बाटो खर्चको लागि उहाँले हामी सबैले। र यसरी नै फेरि यसरी जाति समुदायलाई भीमबहादुर वाजी, उहाँ किराँत धर्मका पुजारी पनि हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, माङसेवा सभा हुनुहुन्छ। भीमप्रसाद वजीज्यूबाट पनि 500 रुपियाँ बाटो खर्चको लागि प्रदान गर्नुभएको छ, लिइसक्नु भएको छ उहाँले। अब यस पछाडि अब यो हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ र कोही पनि इच्छुक हुनुहुन्छ भने बाटो खर्चको लागि कोही हाम्रो रातो निकै टाढा फेरि भेट हुन्छ हुँदैन, मिडियामा, फेसबुकमा, विभिन्न युट्युबमा भेट होला, तर यसरी नै प्रत्यक्ष भेट्नुको लागि निकै गाह्रो हुन्छ। त्यसैले आज यो ऐतिहासिक समय, ऐतिहासिक यो घडीको बेलामा हामीले उहाँहरूसँग जुन छुट्न निकै गाह्रो भएको छ आज यो माहौलमा आज हाम्रो उहाँलाई बिदाई गर्ने क्रममा अगाडि बढेको छौँ र हामी एक अर्का बिचमा टाढो केही छिनमा अगाडि हुनेछौँ र यो अगाडि लिइदिनुको लागि मेरो साइजू अगाडि आइदिनु होला, केही बहिनी यो लिइदिनु होला, अगाडि राख्दैन। यो भने पानी, फ्रुटी र यो एक कार्टन चाउचाउ यो पानी जिम्मा लिइदिनु होला। बाटोमा उहाँले यो पनि ए फेरि पनि यो रकम बस्नु बस्नु। ल। र यसरी नै हाम्रो किराँत धर्मका प्रमुख मनप्रसाद थलङ अथवा तेजबहादुर थलङ गुरुज्यूको धर्मपत्नी छनुमाया योङयाङज्यू, गुरुआमा भन्छौँ हामी विशेष गरेर गुरुआमा छनुमाया योङयाङज्यूबाट 500 रुपियाँ उहाँले पनि बाटो खर्चको लागि दिनुभएको छ।
यो फेरि भेटौँला कार्यक्रममै सम्झिनुपर्छ हामीले, तर यो होला नहोला संयोगवश हाम्रो विशेष त हाम्रो यो यति धेरै चुनौतीहरूको प्रवाह गरे शुद्ध च्यालेन्जलाई पनि एक्सेप्ट गरेर यहाँसम्म ल्याउनलाई सफल हुनुहुने हाम्रा नेसेलुङका हाम्रा यसका अध्यक्ष मेरो आदरणीय भाइलाई म स्मरण गर्न चाहन्छु। मेरो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो याक्थुङ भिलेजका प्रोपाइटर अशोकजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले धेरै कुराहरू यहाँ भन्नुभन्दा पनि मैले अलिकति हजुरहरूलाई यहाँले म जानकारी गराउन चाहेँ, किनकि हामीले यो अहिलेको यो मानव समाज, अहिलेको समाज चाहिँ धेरै नेगेटिभ, पोजिटिभ सँगसँगै धेरै नेगेटिभतिर गइरहेको मैले महसुस गरेँ। किनकि हामी अहिले पछिल्लो समयमा यो टिप्पणीहरू धेरै असाध्यै धेरै यो राउटे समुदायको बारेमा भएको छ र त्यो हजुरहरूले मिडियाले पनि जस्ताको तस्तै उहाँहरूलाई प्रत्येकजनालाई एक एकजनालाई बरु कतैलाई सोधेर पनि यसको जस्ताको तस्तै चिरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनकि हामीले यो मिक्लाजुङमा यो पूर्वमा यति ठुलो च्यालेन्जको बावजुद सबै प्रक्रियाहरू पुऱ्याएर हामीले यसको निमित्त जस्तै यहाँदेखि पठाउनु पर्ने परिपत्रहरू, गाउँपालिकाले पठाउने परिपत्र र सिडिओ कार्यालयबाट ल्याउने सबै हामीले अथराइजहरू सबै कुराहरू प्रक्रिया पुरा गरेर यहाँ लिएर कार्यक्रम सञ्चालन गरेको पनि हजुर मिडिया मार्फत र यो सबैजना साथीहरूलाई मार्फत म जानकारी गराउन चाहन्छु। हामीले कुनै पनि यो ल्याउने कुराहरूमा, उहाँलाई यहाँ ल्याउने कुराहरूमा कागजी प्रक्रियामा कुनै पनि चुकेको छौँ जस्तो मलाई लाग्दैन। तर बिचमा अब के भयो कसो त्यो भन्न भनौँ, तर हामीलाई असाध्यै धेरै बिचमा चुनौतीहरू आए र चुनौतीलाई पनि सामना गर्दै आजसम्म यहाँ सबै यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न यो सहयोग पुर्याउनु हुने साथीभाइ तथा यो सम्पन्न यो आजसम्म आइपुग्नु हुने यो ठुलो आँट गरेर यहाँ ल्याउनु हुने सम्पूर्ण यो नेसेलुङ पर्यटक क्षेत्रका हाम्रा अध्यक्ष लगायत सिङ्गो टिम लगायत हाम्रा यहाँ अशोकजीलाई म सम्झन चाहन्छु, किनकि उहाँहरूको ठुलो एउटा then छ, उहाँहरूको ठुलो एउटा ठुलो हृदय मन र आँटले गर्दा आज यसरी हामी अन्त्यमा यसलाई हामी समापन गर्न पनि अवसर जुरेको छ। किनकि हामी बिचमा धेरै आज मात्रै पनि हिजोको एउटा मैले त्यहाँ एउटा सुने यो राष्ट्रिय सभामा एकजना माननीयज्यूले बोलिरहेको छु, किनकि हामीले त्यो समाजलाई उहाँलाई पनि म के भन्न चाहन्छु भने कुनै पनि कुराको माननीय यस्तो मान्छेले सदनमा कुरा उठाउँदै गर्दा कुनै पनि कुराको वास्तविकता थाहा नपाइकन चाहिँ सदनतिर कुरा उठाउँदा चाहिँ त्यसलाई चाहिँ कति त्यो त्यसको कति भोलिको दिन उसलाई नै बेनिफिट हुने नहुने भन्ने उसले मान राख्नुपर्छ। किनकि हामीले कुनै पनि कुराको सदन जस्तो गरिमामय ठाउँमा कुरा उठाउँदै गर्दाखेरि त्यो कुराको सत्य तथ्य के हो भन्ने बुझेर चाहिँ उठाउँदाखेरि उहाँले पनि धेरै राम्रो हुन्थ्यो कि भन्ने म चाहन्छु। किनकि उहाँले नबुझेर अर्काको भरमा एक कुरो मात्रै कुरो सुनेको भरमा सदनमा राम्रो कुरा उठाउनु भएको छ र त्यसलाई पनि म अरूभन्दा पनि हाम्रो मिग्लाजुङको र नेसेलुङको चाहिँ नाम रोसन गरिदिएकोमा पनि उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। किनकि हामीले पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पनि हामीले पोजिटिभ सम्झिने हाम्रो एउटा आदर पनि छ, हामीले त्यसलाई पनि गर्नुपर्छ। किनकि हामीले उहाँले अलिकति कम्तीमा नेसेलुङको बारेमा यहाँका अध्यक्षज्यू यहाँका ल्याउने सिङ्गो यो सोसेक नेपालका हाम्रो टिमलाई अलिकति जानकारी गराएर के हो वास्तविकता भनेर बुझेर सदनमा कुरा उठाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। किनकि हामीले उहाँहरूले नबुझिकन एकरो मात्रै कुरा सुनेर कहिले पनि कुनै पनि कुरा डिसिजन गर्दा हामीले धेरै कुरा सोचेर दुईतिरको मात्रै कुरा सुनेर मात्रै डिसिजन गर्नुपर्छ भन्ने पनि म जहिले अनुरोध गर्न चाहन्छु। किनकि हामीले त्यस्ता कुराहरूले हामीले समाजमा पोजिटिभ भन्दा पनि नेगेटिभतिर धेरै धकेल्ने गरेका छौँ। त्यही कारणले गर्दा आज हामीले यो तपाईँहरूले धेरैलाई सुनि पनि राख्नुभएको होला, आज राउटे समुदायको बारेमा हिजो किताबमा पढ्ने हाम्रा भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरू आज धरानदेखि लिएर काँकडभिट्टादेखि लिएर विभिन्न ठाउँका बसका बस आएर उहाँहरूले यति खुसी हुनुहुन्छ। उहाँहरूले नजिकबाट देखेर साना साना नानीहरूले आज उहाँहरूले मिग्लाजुङको बारेमा, राउटेको बारेमा जीवन कहानी प्रत्यक्ष रूपमा देखेर उहाँहरूले आज आफै लेख्ने एउटा अवसर जुरेको छ। त्यो अवसरलाई उहाँहरूले कतिसम्म ग्रिप गर्नु सक्यो? त्यस्ता कुराहरूले चाहिँ नलेख्ने, हरेक कुराहरू त्यो विभिन्न कुराहरूलाई सामाजिक सञ्जालको भरमा, सामाजिक सञ्जालमा कतिपय नेगेटिभ पोजिटिभ कुरा दुइटै हुन्छ नि त, त्यो कुरालाई वास्तविकता चिरेर मात्रै लेख्दा राम्रो हुन्थ्यो। र आज अब योभन्दा पनि आज उहाँहरूले यति दिन हाम्रा यसरी यो ठाउँसम्म जुन एउटा पुलको काम गरेर ल्याइदिनु हुने हाम्रो सोसेक नेपालका सिङ्गो टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज यो राउटे समुदायलाई बिदाईको कार्यक्रम गर्दै गर्दा उहाँहरूलाई पनि फेरि आउँदो उहाँहरूको जीवनमा अझ राम्रो हरेक कुराहरूलाई प्रगति होस् र उहाँहरूको जीवनमा दोष दोष केही नलागोस्, उहाँहरूको शुभ यात्रा भन्न चाहन्छु।
अब लु यहाँ प्याक हुँदैछ सामान, कतिखेर पुगिन्छ अब यहाँबाट घर?
यहाँबाट लगभग अहिले लाग्यो 79, भोलि बेलुका पुग्छ।
भोलि बेलुका पुग्छ?
भोलि बेलुका।
भोलि बेलुका पुगेर कल गर्ने कि नै?
कल गरिहाल्छु म।
कल गरिहाल्ने?
हो, पुग्ने बित्तिकै गरिहाल्छु।
पुग्ने बित्तिकै?
हजुर।
उत्रिने बित्तिकै गरिहाल्नु ल।
हो, हुन्छ।
ल ल ल, यसरी जाँदै हुनुहुन्छ। यसरी यहाँ फोटो पनि अन्तिम, यो चाहिँ अन्तिम फोटो खिचाइ छ है यहाँ। यसरी यहाँ उनीहरू चाहिँ कोक लिएर दौडिँदैछ, फेरि यो फेन्टा लिएर कता हिँडेको? अब घर जाने? घर जाने? अनि मलाई फेन्टा नदिने? यहाँ छ त यस्तो फेन्टा। उसले के बोकेको चप्पल? यता दिलकुमार दाइले पनि सहयोग गर्दै हुन्छ यसरी। लु लु लु, सबैजनालाई बाई बाई है। खोइ गुरुजी, खोइ खोइ गुरुजी, गुरुजी खोइ चिया कस्तो छ? मिठो छ? ल तातो छ? कहाँ तातो हुन्छ चिया चाहिँ? तातो छ?
मेरो जिब्रो पोलियो।
के भयो अरे?
मेरो जिब्रो पोलियो।
जिब्रो पोलियो चियाले? अलिक बिस्तारै बिस्तारै खानु है। ले त गुरुजी पनि चढ्नु भइसक्यो कि? कतिजना मान्छे गर्नु पऱ्यो पहिले? 19 जना छ कि नै यहीँबाट? मान्छे गर्नु, मान्छे मान्छे पहिले मान्छे। यता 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 खै लु यसरी चाहिँ आज चाहिँ उहाँहरू पूर्वबाट चाहिँ बिदाई हुँदै हुनुहुन्छ है। अब भोलिसम्म चाहिँ उहाँहरू आफ्नो वासस्थानमा पुग्ने पनि यहाँ उहाँहरूले जानकारी गराउनु भएको छ। बाई बाई, टाटा, यता टाटा, राम्ररी जानु ल। ल ल ल, यसरी उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ भने यता अलिकति घर जाने, जाने यता यता हेर न, यता घर जाने हो। Bye bye bye, tata tata. ल सबैजनालाई यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। यता अलिकति पछाडि ल यसरी गाडी खोलेर चाहिँ अब फाइनली गाडीमा चढ्नु भएको छ।
यात्रा कठिन छ, 1000 किलोमिटरको दूरीमा जानुपर्ने छ।
ल यसरी
आङ जिरिङ्ग हुन्छ। 1000 किलोमिटर भनेको यहाँ त यति मात्रै होइन, अब
एकदम लामो दूरी चाहिँ उहाँहरूले तय गर्नुभएको छ भने यसरी ल सबैजनालाई बाई गरिदिनु अनि गाडीमा चढ्नु। ल बाई बाई बाई।
बाई बाई गर,
ल यसरी चाहिँ उहाँहरू चढ्दै हुनुहुन्छ है। ल यताबाट बाई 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 बाई।
यिनी सामानहरू पछाडि राख्नु त होला है। यसलाई पछाडि लग्दु,
पछाडि राख है, पछाडि हराउँछ नि फेरि। Bye bye bye. अब कहिले फोन गर्ने मलाई? मलाई कहिले फोन गर्ने?
हामी आउन बिचमा
घर पुगेर? ल ल ल घर पुगेर फोन गर्नु ल। लु यसरी चाहिँ यहाँ चाहिँ बस पनि आइसकेको छ। अनि लु यता बिदाई गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी।
खुसी हुनुहुन्छ?
एकदम राम्रो तरिकाले ल्याइयो, राम्रो तरिकाले पठाइँदैछ। योभन्दा खुसीको कुरा के हुन्छ?
भनेपछि जसरी ल्याउनु हो त्योभन्दा राम्रो तरिकाले चाहिँ एकदम स्वागत, एकदम उहाँहरूलाई पूर्वको चाहिँ सुन्दरता, एकदम कन्याम इलाम पनि घुमाएर ल्याउनु भएको छ तपाईँहरूले।
इलाम पनि घुमाइयो, फेरि फेरि बोलाउनु भनिराखेका छन्।
अर्कोचोटि पनि आउँछु भन्दै हुन्छ?
आउँछु भन्दैछ।
ल यसरी तपाईँलाई पनि एकदम यो धेरै चुनौतीको बावजुद पनि कार्यक्रम चाहिँ सम्पन्न गरिदिनु भएको छ है। एकदमै यो आयोजक टोलीलाई पनि हामी मनदेखि नै धन्यवाद भन्न चाहन्छौँ। यसरी उहाँहरू ए यता हुनुहुन्छ।
पूर्व अध्यक्ष
सर नमस्कार।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो गणेश भट्टराई।
तपाईँ नेसोलुङको पूर्व अध्यक्ष हुनुहुन्छ?
हजुर हजुर, यो हाम्रो पर्यटक क्षेत्रको पूर्व अध्यक्ष हो।
अहिले यो कार्यक्रम सम्पन्न भएको छ है, राम्ररी यसरी भव्य रूपमा चाहिँ उहाँहरूलाई बिदाई गरिँदैछ। अनि कस्तो लागिरहेछ तपाईँ पूर्व अध्यक्षको हिसाबले?
एकदम खुसी लागिरहेछ। कार्यक्रम एकदम भव्य र सभ्य तरिकाले सम्पन्न भयो।
हजुर।
यो चाहिँ एउटा पूर्वमा पहिलो पटक होइन हाम्रो राउटे समुदाय नजिक ल्याएर हाम्रो सम्पूर्ण यो चाहिँ यो कोशी प्रदेशकै एउटा नमुना कार्यक्रम भयो होइन। धेरैजनाले राउटेहरूसँग भेट्ने, फोटो खिच्ने अवसर पाउनुभयो। यो एकदमै राम्रो कार्यक्रम भयो, एकदम सफलताका पूर्वक सम्पन्न भएको छ कार्यक्रम।
त्यही त, उहाँहरू लगभग 9 दिन जति बस्नुभयो होइन। अनि यहाँ अब जाँदै गर्दा चाहिँ कस्तो लागिरहेको छ उहाँहरूलाई बिदा गर्दै गर्दा?
थोरै दुःख लागिरहेछ, किनभने एउटा हाम्रो मानवीयता होइन, अब यत्रो दिन सँगै बसियो, उहाँहरूसँग घुलमिल भइयो, उहाँहरूलाई आज बिदा गर्न पर्दाखेरि दुःख लागेको छ। अब दुःख लागेर पनि भएन, उहाँहरूको पनि अब आफ्नो काम हुन्छ होइन, घर हो नि।
आफ्नो घर छ, आफ्नो परिवारहरू हुनुहुन्छ
त्यो भएर उहाँहरूलाई अझै केही दिन राख्न पाएको थियो भने अझै धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। अब झुक्किएर पनि आउने परिस्थिति छ, किनभने यो मेला चाहिँ अझै धेरै दिन बस्नुहुन्छ भन्ने अब आम जनताहरूको पनि चाहना थियो। तर पनि केही छैन, अब पछि मिलेछ भने फेरि हामी यसलाई ल्याएर हामी राउटे समुदायलाई फेरि पनि एकचोटि यो कार्यक्रमको आयोजना गर्नेछौँ।
हस्, एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। ल यसरी उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। यता सर पनि ल बाई बाई सर।
ओके,
ल फेरि भेटौँ ल, फेरि बोलौँ ल है। ल कल गर्दै गरौँ। ल यता सरहरू हुनुहुन्छ। ल सबैजनालाई खोइ म्याम कता जानुभयो? ए आउँदै हुनुहुन्छ। ल यसरी चाहिँ उहाँहरूलाई मलाई चिया खोइ, ओ चिया खोइ त विशेष चाहिँ चिया खाउँ। ल यसरी
अब यो के हो भन्दाखेरि यो हाम्रो राउटे समूह, हाम्रो चाहिँ दाजुभाइहरू म्यामलाई चिया दिनु।
अँ
ए ल अनि ल म्याम,
लु लु म्यामलाई, लु म्यामलाई चाहिँ बाई बाई है। अब फेरि कुरा गर्दै गर्नुपर्छ, भेट्दै गर्नुपर्छ है। ल लु अब यता आयो, मलाई चिया आयो। ए लु तपाईँहरू दुईजनालाई धन्यवाद है।
अन्तिममा चाहिँ हाम्रो राउटे समूह दाजुभाइहरूलाई चाहिँ होइन उहाँहरूको गाउँ फर्किँदै गर्दाखेरि चाहिँ यसो चियापान खुवाएर पठाउन भन्ने,
मुख तातो तातो बनाइदिउँ भन्ने कुरा। लु यसरी तपाईँहरूलाई लु धन्यवाद है, सबैलाई बाँड्दै गर्नु है। यहाँ मैले पनि पाइसकेँ। ल यसरी
तपाईँ ल धन्यवाद
एकदम एकदम हुन्छ, एकदम धेरै। यहाँ मै यहाँ हेर्नु न, चिया खाँदैछ, हातमा खाली नै छैन।
जीवन आचार्यज्यू, पत्रकारज्यू।
म चाहिँ उमेश खत्री।
ए उमेश खत्रीज्यू, धन्यवाद छ तपाईँले एकदम यो हाम्रो के अरे यो राउटे विशेष कार्यक्रमलाई संसारका कुना कुनामा बस्ने नेपालीहरूलाई जुरुक जुरुक उठ्ने गरी मिडिया प्रसार गर्नुभयो, धन्यवाद छ।
हजुर हजुर, हजुर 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 हजुर, एकदम एकदम हुन्छ हुन्छ, एकदम आयोजक टोलीलाई पनि धेरै धेरै धन्यवाद।
सही हो कि गलत हो यो?
यो सही हो कि गलत हो ल भनिदिनु पर्यो।
कार्यदिशा एउटा नेपालको जङ्गली समुदायहरूलाई एउटा समाजमा ल्याएर एउटा
यो त सकारात्मक सोच, सकारात्मक,
यो नकारात्मक सकारात्मक
सकारात्मक सकारात्मक। यता गाडी आउँदैछ, अलिअलि भागौँ। लु यसरी ल सबैजनालाई बाई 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 गर्नु पर्यो खोइ। Tata bye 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 bye. यता को खोइ, उतापट्टि खोइ, पल्लोपट्टि। लु यसरी सबैजनालाई बाई बाई हुँदैछ। यसरी यहाँ चाहिँ उहाँहरूलाई चाहिँ बिदा गर्दैछौँ भने अब यतापट्टिबाट बाई बाई गर्छौँ है हामी। लु यता सबैजनालाई बाई बाई, यता बाई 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 मिजु, ल बाई बाई, ल ल ल सबैजनाले घर पुगेर फोन गर्नु ल, हुन्छ। यता बाई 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 खोइ, ल ल ल ल ल। यसरी सबैजना चाहिँ अब यहाँबाट पूर्वबाट चाहिँ पश्चिमतर्फको यात्रा तय गर्नुभएको छ उहाँहरू चाहिँ। ल बाई बाई है, म चिया खाँदैछु है। ल ल यसरी उहाँहरूलाई चाहिँ एकदमै यहाँबाट बिदाई गरिँदैछ। यसरी ल यसरी हामी देखाउँ, यहाँ चाहिँ गाडी आइसकेको छ, उहाँहरूको सामानहरू सबै राख्नु भएको छ भने यसरी चाहिँ यहाँनिर उहाँहरूलाई सबैजनाले चाहिँ बाई बाई गरेर चाहिँ यहाँ बिदाई पनि गर्दै हुनुहुन्छ। ल हामी हेरिरहेका छौँ, यसरी धेरैजना हुनुहुन्छ यहाँ बाहिरै निस्केर चाहिँ यसरी उहाँहरूलाई बाई बाई गरिराख्नु भएको छ। ल हामी हात मिलाउँदै हुनुहुन्छ। यो एकछिन मुस्कान त एकछिन पक्रिदिनु त चिया, म यता गएँ। ल यसरी चाहिँ हामी चाहिँ अब अन्तिम घडीमा छौँ यो दुःखको क्षणमा। लु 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 यता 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 यता। ल मिजु अब भोलि बोल्नुपर्छ है।
ल भोलि बोल्छु ल, राम्रो छ ल,
ल ल ल राम्रोसँग बस्नु, ल राम्रोसँग जानु, ल बाई बाई।
ल हुन्छ।
ल यसरी भोलाहरू चाहिँ नखानु नि, फेरि केही नखानु नि, हुन्छ? ल केही नखानु है। के खान्छ अरे?
भोला खाने बरु जिउ खान्छ हामी,
दिउ खानु बरु भोला नखानु। ल दिउ कतिवटा छ?
जिउ
4-5वटा छ। ल दिउ खाँदै जानु नि फेरि। ल bye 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 bye.
100को भोला किनेको छ अघि।
ल यता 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 कहाँ थुनेको? यता यता हेर त यहाँ खोइ, यता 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 बाई खोइ बाई गरेको। ल सबैजनालाई बाई बाई, राम्रोसँग जानु है। लु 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 बाई। ल यसरी बाई बाई गर्दै हुनुहुन्छ, खोइ रुनु भएन त? ए ल यसरी एकदम उहाँहरू चाहिँ अब जाँदै हुनुहुन्छ है। त्यो दुःखको घडीमा चाहिँ उहाँहरूलाई स्वागत गर्दा जति खुसी थियौँ त्यति नै दुःखी चाहिँ उहाँहरूलाई बिदाई गर्दै गर्दा पनि हामी भएका छौँ। तपाईँहरूलाई माझ यो पनि जानकारी गराउन चाहन्छु। अबको केही क्षणपछि चाहिँ यहाँ गाडी स्टार्ट भइसकेको छ। अब केही क्षणपछि चाहिँ यहाँबाट जानुहुनेछ उहाँहरू। ल यसरी गाडी पनि अब ढुइँ ढुइँ। ल म्याम, ल सबैजनालाई, ल ल ल सबैजनालाई यसरी हामीले बाई बाई पनि गरेका छौँ। यसरी चिया चिया खाँदै जानु पोखिएला फेरि। ल ल यसरी चाहिँ उहाँहरू चाहिँ अब जाँदै हुनुहुन्छ है। यसरी बाई बाई। ल यसरी चाहिँ उहाँहरू अब पश्चिमतर्फ जाँदै हुनुहुन्छ। ल ल यसरी अब उहाँहरूलाई चाहिँ विशेष बिदा गरिसकिएको छ। यसरी यहाँ एकदमै विभिन्न आफ्नो आफ्नो भूमिका खेल्नुहुने सबैजनालाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। यसरी सरहरू पनि बिदा मागेर जाँदै हुनुहुन्छ है। ल सर एकदम ओके ओके। ल फेरि फेरि कुरा गर्नुपर्छ है।
हामी लाग्यौँ फेरि भेट्न।
ओके ओके ओके। ल सर यसरी चाहिँ उहाँहरूलाई फाइनली चाहिँ बिदा गरिसकियो। उहाँहरू अब सरहरू चढ्दै हुनुहुन्छ गाडीमा। यसरी चाहिँ सबैजनालाई बाई बाई गर्दै हुन्छ पूर्वेलीहरूलाई। यसरी चाहिँ बाई बाई गरेर जाँदै गर्दा चाहिँ एकदमै मनबाटै ल बाई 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 बाई। ल ल यसरी उहाँहरू चाहिँ मनमा चाहिँ एउटा दुःख पीडा हुँदाहुँदै यहाँ यो ठाउँलाई चाहिँ एकदमै मिस गरिराख्नु भएको छ उहाँहरूले पनि। यसरी हामी देखिरहेका छौँ। यसरी बाई बाई पनि गर्दै हुनुहुन्छ सबैजनाले। एकदम होइन होला, होइन बाई बाई गरिसक्यो हो। ल यसरी चाहिँ सबैजना जाँदै हुनुहुन्छ है। लु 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 बाई बाई ए, नमस्ते नमस्ते नमस्ते। ल यसरी चाहिँ उहाँहरू पूर्वेलीहरूलाई चाहिँ बाई बाई गरेर निस्किँदा हुनुहुन्छ है। एकदमै पीडादायी यो चाहिँ बिछोड पनि हो। यसरी एकदमै उहाँहरू चाहिँ लगभग 9 दिनको बसाइ सकिएपछि उहाँहरू चाहिँ यसरी आफ्नो वासस्थानतर्फ आफ्नो परिवारतर्फ भएतर्फ चाहिँ यसरी जाँदै हुनुहुन्छ है।
एकदमै उहाँहरूलाई चाहिँ यसरी बिदा गर्दै गर्दा एकदम मनमा पनि अलिकति चसक्क बिज्दो रहेछ। ल यसरी सबैजनाले बिदाई गर्दै हुनुहुन्छ। यसरी अब यहाँबाट